Hello everyone, good morning, नमस्ते, फेपुल्लो and welcome to my channel. आज चाहिँ हामी दिदीभाइहरू लाग्दैछौँ ओह्रालो। आज चाहिँ हामी जाँदैछौँ सिङताम। अहिले चाहिँ हामी आइपुग्यौँ सिङतामको टोपाखानीमा। यो भित्र चाहिँ मलाई पुरा डर लाग्छ, सास बन्द भएको जस्तै हुन्छ नि त, त्यसले गर्दा चाहिँ स्पिड हामी बाहिर निस्केँ। अलिकति हावा आयो, शान्ति भयो। मलाई डर लाग्छ त्यो भित्र, गाडीमा पनि डर लाग्छ, बाइकमा पनि डर लाग्छ। अब चाहिँ हामी पुग्यो सिङताम। सिङताम पुग्दा यति बेसी गरम, उफ, गरमले चाहिँ हामी मर्नै आँट्यो। यति बेसी गरम रहेछ कि जाने बित्तिकै हामीले एक एक ग्लास निम्बु पानी खाएँ। निम्बु पानी खाएपछि मात्रै अलिकति शान्ति भयो। यति बेसी गरम, बाइक राखेर आउने बित्तिकै हामी निम्बु पानी खानुमा बसिहालेँ। यो अङ्कलकोमा खाएँ। अब अस्तितिर चाहिँ हामी पहिला पहिला आउँदा चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँकोमा खान्थेँ। आज चाहिँ दिदी छैन रहेछ अङ्कलकोमा। त्यहाँदेखि चाहिँ हामी यहाँबाट निस्केर गएँ, पुल हेर्नु गएको नि त, कस्तो पुल बनाउनु भएछ भनेर, किनभने पुल भत्किएको दिन चाहिँ हामी आएकै थिएन, त्यसले गर्दा आज मात्रै आएको कति साल बादमा। यति बेसी गरम, अफ, हेर्नुहोस् त, मेरो गाला त एप्पल जस्तै भइसक्यो, यहाँ फुट्नु आँटिसक्यो, यति बेसी रातो रातो भइसक्यो। गरम त गरम, लुगा डल्लै भिजिसकेको छ ढाडमा। गरम बेसी भएर पसिना, आम्मामामा। के गरेको?
गरम च्याप च्याप भयो भने।
पसिना आउँदैछ, पसिना। चलो आइज। पुरा बेसी गरम भएर चाहिँ हामी पुलमा गएर पुलबाट यता खोलाको त्यहाँ आएको, हावा आउँछ कि भनेर। अहँ, त्यहाँ पनि भएन। फेरि फर्केर गएर फ्रिजको पानी एक बोतल किनेर यति मात्रै उब्रियो, दुईजनाले भक्कु खाइसक्यो पानी पनि। हामी आउँदाखेरि त हाम्रो बाइक त यताभित्र कता रहेछ, यति बेसी स्कुटी बाइक राखेर हाम्रो बाइक त जाम गर्दैछ हो, निकाल्दैछ भाइले। अर्को एकजना भाइ पनि आएर चाहिँ निकाल्नु सकायो। त्यहाँदेखि चाहिँ अब निकालेर अब चाहिँ हामी फर्केको। हामी खासै सपिङ गर्नु गएको थियो, तर हामीहरू बजारै घुम्नु सकेन, यति बेसी गरम, एकैछिन मात्रै पसेको मात्रै हामी निस्केर आइहाल्यो, कामै भएन। अब चाहिँ भोलि गान्तोकै जान्छ होला सायद। काम भएन, यति बेसी गरम, भगवान्, सिलगढीमा मान्छेहरू कसरी बस्दैछ नि, हामी त यहाँ नै हाम्रो हालत पातला भयो, सिलगढीमा त झन् मर्छ होला। सिङताममै हालत पातला भयो। भाइ चाहिँ अब के के किन्नु गएको थियो नि त, सिकुटीहरू के के, उसलाई सबै के के लिएर जाने अरे। अब चाहिँ हामी फर्केर आएर रादाङ आइपुगेँ। त्यहाँदेखि फेरि हामी उता जान्नौँ, हामी यता माथिबाट चाहिँ घुमेर आउने भनेर चाहिँ यता माथिपट्टिबाट जान्छु। अहिले चाहिँ यहाँ रादाङमा मकैहरू बेच्नु हुँदैछ। हामी चाहिँ रादाङबाट यता उकालो गएर ग्लेनमार्कको रोडबाट आएँ। यता माथि चाहिँ दामी भ्यू देख्दो रहेछ, अनि हामी एकछिन रोकेर बसेँ। भाइ पनि भिडियो बनाउँदैछ, भाइलाई पनि दामी सिन देख्यो अरे नि त, उसलाई पनि अब उता बसेर प्लेन साइडमा बसेर बसेर योहरू अलिकति उसलाई हेर्नु मन परेर युनिक भयो, ऊ पनि भिडियो बनाएँ। अब चाहिँ त्यहाँदेखि फेरि हामी त्यहाँबाट हिँड्ने फर्केको। अब चाहिँ हामी रानीपुल आइपुग्नु आँटेको छ। त्यहाँ आइपुग्दा त अलिक दिन पनि शीतल भयो, घाम पनि गइसक्यो। फेरि रानीपुल आउँदा त शीतलै लाग्यो सिङताममा भन्दा त, सिङताममा त झन्नै मऱ्यो भगवान्। यो हिजोको आजको दिनमा चाहिँ सिलगढी पुगेको भए चाहिँ हामी बेहोसै हुन्थ्यो रहेछ। अब चाहिँ हामी घर आइपुगेँ। Okay, thank you for watching, bye bye. फेरि तपाईँहरूलाई भोलि भेटौँला।